नमस्कार र स्वागत। The pregnancy पडकास्टको यो 23औं श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। आज हामीसँग स्टुडियोमा एकजना अति नै विशिष्ट गेस्ट आइसक्नु भएको छ। चितवनमा जब स्त्री तथा प्रसुति रोग विशेषज्ञता सानो थियो, उहाँले हात समातेर बामे सार्दै सार्दै आजको अवस्थासम्म ल्याइ पुर्याउनु भएको छ र यो महत्त्वपूर्ण योगदान हामीले कहिल्यै बिर्सिने छैनौँ। यस योगदानलाई हजारौँ बिरामी र हजारौँ बिरामीका आफन्तहरूले सम्झिरहनुहुनेछ र उहाँप्रति हामी निकै नै ऋणी र कृतज्ञ छौँ। आउनुहोस्, आजको वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञलाई स्वागत गरौँ, डाक्टर केशव राज भुर्तेल सर। नमस्कार सर।
नमस्कार,
समय एकदम अब धेरै व्यस्त मान्छे हजुर, टाइट टाइट समयमा पनि मेरो निमन्त्रणा मानेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you so much sir.
धन्यवाद तपाईँलाई पनि मलाई यस कार्यक्रममा बोलाएर मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
सर अब अलिक पास्टबाट सुरु गरौँ सर, किनभने मैले पहिला पनि हजुरलाई भनेको थिएँ, हजुरलाई भेट्दाखेरि हजुरको अनुभव नै एउटा किताब सरह छ भने अब सुरुवात कस्तो थियो सर चितवनमा स्त्री तथा प्रसुति रोग विशेषज्ञताको?
म चाहिँ पहिलोचोटि मेडिकल अफिसर भएर 2048 सालमा भरतपुर अस्पतालमा आएँ।
48।
मेडिकल अफिसरको रूपमा एमबिबिएस मात्रै गरेर आएँ। त्यति बेला हामी चारजना पाँचजना, अरू मभन्दा अगाडि अरू चारजना डाक्टर हुनुहुन्थ्यो, मसित पाँचजना डाक्टर भयौँ। अब त्यति बेला यसरी विशेषज्ञ भन्ने खास हुँदैन थियो, एउटै डाक्टरले सबै कुरा गर्नुपर्ने। एउटा एमबिबिएस डाक्टरले चाहिँ हर्निया सर्जरी, सिजेरियन सेक्सन, अब ल्याप्रोटोमी, एपेन्डिक्सहरू सबै गर्नुपर्ने अवस्था थियो। र त्यति बेला चाहिँ थोरै डाक्टर भएको हुनाले डाक्टरहरूले त्यो गर्न बाध्यताले पनि उनीहरूले त्यो काम गर्थे। र एउटै डाक्टरले चाहिँ नि आफैले अब एनेस्थेसिया दिएर आफैले अपरेसन गर्नुपर्ने अवस्था पनि हुन्थ्यो।
त्यस्तो अवस्था पनि थियो है।
2053 सालमा चाहिँ दसैँको बेलामा म एक्लै डाक्टर थिएँ भरतपुर अस्पतालमा। त्यति बेला चाहिँ अब सबै डाक्टरहरू चार पाँचजना डाक्टर हुने, त्यो पनि दसैँमा घर जानुभएको थियो। एकजना महिला चाहिँ आउनुभयो, उहाँको चाहिँ सिजेरियन सेक्सन गर्नुपर्ने भयो। म एमबिबिएस मात्रै भएको डाक्टरले मैले स्पाइनल आफैले दिएर आफैले सिजेरियन सेक्सनसम्म गरेको छु 2053 सालमा। अहिले 30 वर्ष भयो। 30 वर्ष अगाडि यो मतलब भरतपुरको अवस्था त्यतिसम्म अवस्था थियो।
म अहिले आफू एनेस्थेटिस्ट हुँदै सुन्दा कस्तो अनबिलिभेबल लागेको सर, आफैले ओटीमा सबै कुरो गरेर सिजेरियन सेक्सन गरेर बच्चा डेलिभरी गर्नु म त पत्याउनै नसकिने जस्तो कुरो लागिसक्यो।
तर अहिले त्यो बाबु चाहिँ नि अहिले एमबिबिएस पढ्दैछ, अलि ढिलो पढ्यो, उसले एमबिबिएस पढ्दैछ, सकिसक्नु पर्थ्यो, अलि ढिलो पढाइ भयो उसको, यहीँ छ।
ए हजुर,
अब त्यसरी चाहिँ त्यस्तो पनि मलाई मौका मिल्यो भनौँ न। अब त्यो बेला नगरी सुखै थिएन, होइन भने यहाँबाट काठमाडौँ लानलाई अब धेरै गाह्रो थियो।
थिएन।
काठमाडौँको दसैँको बेला नआउन सक्नुहुन्थ्यो अरू ठाउँ।
राजमार्ग बनिसकेको थियो सर त्यतिखेर?
हजुर, राजमार्ग त बनेको थियो, 38 सालमा बनेको राजमार्ग चाहिँ यहाँबाट मुगलिङ जानको बाटो बनेको थियो।
राजमार्ग बनिसकेको थियो काठमाडौँ जाने? ए
यहाँ मेडिकल कलेज पनि थिएनन्, बाहिर कुनै पनि अस्पताल थिएनन्।
ए ए अँ। अनि त अब त्यो त बहुत भूतपूर्व कुरा हो सर, त्यो त कम्तीमा 30 वर्ष अगाडिको कुरा हजुरले भनिहाल्नुभयो सर। अब त्यो 30 वर्षदेखि अहिले अब यो 83 सालको कन्ट्रास्ट गर्ने हो भने क्या त्यो कतिको फरक छ, के देख्नुहुन्छ हजुरले अहिले? अब मौलकालिका अस्पतालको सञ्चालकको रूपमा तपाईँ यहाँ यसरी एक्टिभली काम गरिराख्नु भएको छ, अब त्यो बिचको कन्ट्रास्ट गरिदिनुहोस् न सर मलाई 30 वर्षको।
अब त्यसको केही वर्षपछि अब म चाहिँ स्त्रीरोग विशेषज्ञ पनि भएँ भनौँ न। त्यस 55 सालदेखि म स्त्रीरोग विशेषज्ञको रूपमा छु। अब मलाई चाहिँ खास गरी मान्छेको सेवा गर्न पाउने, त्यति बेलाको हाम्रो भावना पनि मान्छेलाई सेवा गर्न पाउनुलाई एउटा अवसरको रूपमा लिइन्थ्यो। बिरामीहरूलाई सेवा गर्न पाउनु, बिरामीले हामीलाई विश्वास गर्नु चाहिँ त्यो चाहिँ एकदम मौकाको रूपमा लिइन्थ्यो। अहिले हामी चिकित्सकहरू चाहिँ हाम्रो चाहिँ त्यो अब काम गर्नुपर्ने एउटा जागिर जस्तो, काम गर्नुपर्ने जागिर जस्तो, यो बिरामी मसँग आउनुलाई मैले चाहिँ यसलाई बचाउनुपर्छ र यसलाई मैले राम्रो सेवा गर्नुपर्छ भन्ने कुरा हुन्थ्यो। र सामान्यतया त्यति बेलाको पढाइ पनि अब सरकारले हामीलाई निःशुल्क रूपमा फ्रीमा पढाइदिएको हुनाले, छात्रवृत्ति दिएको हुनाले अब हामीले सरकारले निःशुल्कै पढाएको थियो, पढ्नेमा कुनै खर्च गर्नु पर्ने। त्यस कारणले पनि होला हामी बिरामीप्रति धेरै लोयल हुन्छौँ र हामी चाहिँ जतिसुकै बिरामी, यति बिरामी नसक्ने सक्ने भन्ने हुँदैन थियो। र म चाहिँ एक वर्ष एक्लै, त्यो पनि 2055 सालमा म मात्र मेडिकल अफिसर थिएँ। त्यति बेला मैले 54 सालमा म एमडी गरेको थिइनँ।
ए
त्यति बेला 54 सालमा चाहिँ म एक वर्ष एक्लै मेडिकल अफिसरले भरतपुर अस्पतालको चाहिँ गाइनी डिपार्टमेन्ट मैले थामेको थिएँ।
थामेर बस्यो।
र त्यति बेला 300 मतलब वर्षमा झन्डै चाहिँ अब 300 जति सिजेरियन सेक्सन मैले त्यो बेला गरेको थिएँ। वर्षमा भनौँ न 300 जति सिजेरियन सेक्सन गरेको थिएँ। म एमबिबिएस मात्रै थिएँ भने त्यो तपाईँलाई थाहै छ एमबिबिएसको नलेज कति हुन्छ। मैले यसो हेऱ्यो, अब कति कति भयो भने अब्स्ट्रक्सन हुने हो, कति भयो भने थाहा थिएन। त्योभन्दा अब यिनले पाउनु भएन, कुनै साधन थिएन, अल्ट्रासाउन्डसम्म थिएन। हामीले क्लिनिकली जाँचेको हकमा, अस्कल्टेसन गरेको भरमा अनि हामीले यसलाई सिएस गर्ने कि नगर्ने भन्ने डिसिसन गर्नु पर्थ्यो। अनि मैले चाहिँ त्यसरी सिएस गरेको थिएँ। पछि म पढ्न गइसकेपछि मलाई त्यसले के फाइदा गर्यो भने म सिजरियन सेक्सन एकदम छिटो गर्न सक्ने भएँ, 20, 25, 30 मिनटमा गर्न सक्ने भएको हुनाले मैले एमडी गर्दाखेरि चाहिँ एनेस्थेटिस्टहरू जहाँ पनि बिजी हुने, उनी बिजी हुने भएर आइसकेपछि मेरो टिचरहरूले गर्दैछन् सिएस भने पनि उनीहरूले जाने खै खै भुर्तेलाई पठाउनु न, भुर्तेलाई पठाउनु भनेर भन्नुहुन्थ्यो।
हजुर। ए अँ। अँ।
त्यसो गर्दा टिचरहरूलाई चित्त दुख्थ्यो, तर किन उनीहरूलाई टाइम बस्थ्यो, अब उहाँहरूलाई 1-1.5 घन्टा लाग्न सक्थ्यो, मैले आधा घन्टामा सक्दिन्थेँ।
हजुर। हो।
त्यसो भएको हुनाले उहाँहरूले चाहिँ मलाई अनि ल त भुर्तेल कता छ भुर्तेललाई खोज्नु भन्नुहुन्थ्यो।
ए अँ।
त्यति बेला मैले अनि धेरै गर्ने मौका पाएँ पछि त्यस्तो भएको टिचिङ हस्पिटलै हो,
सर हजुरले मास्टर्स कहाँ गर्नुभयो सर? यो कहाँको कहानी हो? ए है, त्यतिखेरको समयमा टिचिङ अस्पतालमा केस लोड त पक्कै थियो होला सर?
प्रशस्त थियो।
प्रशस्त थियो है। हजुरले सिक्ने मौका पनि धेरै पाउनुभयो, लगभग पहिले पनि सिकेरै जानुभएको अवस्था रहेछ सर। अब यस्ता यस्ता कुनै स्पेसिफिक केस जुन चाहिँ म कहिल्यै नबिर्सिने पनि यस्तो भए भन्ने घटनाहरू केही सुनाउनुहोस् न, जुन चाहिँ अलिक हामीलाई पनि एउटा एन्करेजमेन्ट होस्।
अब हामीले चाहिँ मैले त खास गरी काम गर्ने कुरामा हामी अब एउटै डाक्टर एउटा जिल्लामा अब मतलब 24 घन्टा 7 दिन महिनाभरि नै गर्नुपर्ने बाध्यता थियो। सबै विषय पनि हेर्नु पर्थ्यो, आफ्नो पेसा पनि गर्नु पर्थ्यो। त्यसो भएको हुनाले मैले यो गर्दिनँ यो गर्छु भन्ने हुँदैन थियो। मैले पढ्दैखेरि म फर्स्ट इयर रेजिडेन्ट हुँदाखेरि नै टिचिङ हस्पिटलमा शनिबारको दिन थियो। मैले चाहिँ अब रेजिडेन्टलाई त्यति बेला अब हामीले गर्न पाउँथ्यौँ भनौँ न, हामीले एमबिबिएसमा पनि एपेन्डिक्सहरू सिकाउँथ्यौँ, किनभने बाहिर गएर यिनीहरूले गर्नुपर्छ भन्ने हुनाले एपेन्डिक्स पनि त्यति बेला एमडी थिएन नि त, एमडी प्रोग्राम नभए हुनाले सबै कुरा एमबिबिएस डाक्टर हो।
ए हजुर, जान्नै पर्यो।
त्यस कारणले सामान्यतया एपेन्डिक्स, हर्निया, हाइड्रोसिल र अब मिल्यो भनेदेखि सिजेरियन सेक्सन पनि गर्न जाने, होइन भने बोलाएर सिकाउनु पर्ने हुन्थ्यो, उनीहरूले गर्नै पर्थ्यो, आफै स्पाइनल दिने अथवा चाहिँ त्यति बेला चाहिँ अब ग्यास इथेन कि के भन्थ्यो, ह्यालोथिन पनि होइन, ह्यालोथिनभन्दा इथर हो, इथर सुँघाउने कुरा हुन्थ्यो, त्यो कुरा चाहिँ गर्नै पर्थ्यो।
हेलोथेन छ। ए इथर सुरुमा। ए बाबा।
त्यस कारणले नगरी बिरामीको ज्यानै जान्थ्यो नि त, अरू विकल्प थिएन। अनि मैले सिजरियन सेक्सन गरेँ, दिनमा अब ड्युटी थियो, गर्दै गएँ। एउटा केसमा बिरामीलाई म्याडमलाई खबर गरेँ, म्याडम अनि यस्तो छ सिएस गर्नुपर्ने छ अनि हजुर आउनु पऱ्यो भनेर मैले खबर गरेँ। तर त्यहाँ जुन आउँछ गर्दै जानु पऱ्यो, ओटीमा जुन आउँछ गर्दै जानु पऱ्यो। अनि म्याडम आइपुग्दाखेरि मैले म्याडमलाई जुन बिरामीको लागि बोलाएको थिएँ त्यो बिरामीको सिएस भएर अर्को सिएस गर्दै थिएँ, उहाँ आइपुग्नु भयो। अब त्यो बिरामी चाहिँ नि उहाँको आफ्नो चिनेको मान्छे र उहाँलाई चाहिँ नि अब अमेरिकाबाट आएका रहेछन् तिनीहरू। अमेरिकामा उहाँ जाँदाखेरि अमेरिकामा चाहिँ नि बस्ने गर्ने चिनेको मान्छे रहेछ। अनि म्याडमले मलाई चाहिँ नि अब भनौँ न अब अलिक कडा स्वभावको हुन्थ्यो, एकदमै एकदमै गाली गर्नुभयो कि ताकि मैले ठुलै अपराध गरेको, बच्चालाई आमालाई केही भएन त ठुलै अपराध गरेको भनेर उहाँले चाहिँ नि एकदमै गाली गर्नुभयो।
ए
तर एकदम मायालु हुनुहुन्थ्यो, फेरि दिनभरि गाली गर्नुभयो। शनिबारको दिन थियो, उहाँलाई चाहिँ आफ्नो घरबाट आउनलाई मानौँ बुढानीलकण्ठबाट आउनु पर्थ्यो, जाम थियो काठमाडौँमा। मैले कल गरेको 1.5 घन्टापछि आउनुभयो। अब फिटल डिस्ट्रेसमा त हामीले चाँडै निकाल्नुपर्छ नि त, मैले निकालेँ, सबै राम्रो भयो।
अरे हो नि।
तर पछि त्यही दिन उहाँले बेलुका बेलुका डाक्टरलाई बोलाएर चाहिँ नि अब आफ्नो टिमलाई चाहिँ नि बेलुका खाना दिनुहुन्थ्यो, मलाई पनि बोलाउनु भयो। डाक्टर तँलाई तिमीलाई धेरै गाली गरेँ, माइन्ड नगर है मैले भन्नुभएको थियो। त्यो चाहिँ त्यस्तो पनि भएको थियो।
सम्झिँदाखेरि त अहिले अचम्म लाग्छ होला है सर, किनभने हजुरको मैले भनिहालेँ अघि पनि किताबको जस्तो अनुभव छ त्यो, अहिले फर्केर हेर्दाखेरि कस्तो लाग्छ सर ती सबै कुराहरू?
अब आफूले गरेको कुरामा चाहिँ नि मलाई के कुरामा पछुतो छैन भने मैले कहिल्यै पनि पैसाको पछि लाग्ने कुरा गरिनँ। र बिरामीलाई मैले क्लिनिकमा सुरुदेखि गरे पनि मैले क्लिनिकबाट बिरामीलाई कोही मान्छे पैसा नभएर अब को कारणले फकाएर प्राइभेटमा गर्ने काम कहिले पनि गरिनँ र सरकारीबाट बाहिर ल्याउने काम पनि गरिनँ, किनभने त्यति बेला डाक्टर थोरै थियो, बिरामी स्वतः पनि आउनुहुन्थ्यो। र अहिले पनि मलाई चाहिँ अब बिरामीसित पैसा छ जस्तो मलाई लाग्दै लाग्दैन, अहिले पनि लाग्दैन। कसैले डिस्काउन्ट भन्यो भने मैले डिस्काउन्ट कति दिनुहुन्छ, कति छ दिनु न त भनेरै भन्ने गर्छु। किनभने कसैको अब छोराछोरी अमेरिका बेलायत गएको छैन, अब राम्रो व्यवसाय छैन र भने त घरमा त खेतीपाती हुन छोड्यो, मान्छे त पैसा हुने सम्भावना छैन भन्ने पनि लाग्छ।
हो।
त्यसो गर्दाखेरि मैले सामान्य प्रोसिडरहरू 2-4 हजारमा 4,000 5,000 गर्ने प्रोसिडर अहिले सँगै काम गर्ने अरू जुनियर डाक्टरसित कुरा गर्दाखेरि उहाँहरूले 10,000 15,000 पनि लिनुहुन्छ, बिरामीले दिन्छ भन्दाखेरि बिरामीसित पैसा पनि रहेछ कि भने जस्तो चाहिँ महसुस हुन्छ मलाई चाहिँ, उनीहरूसित पैसा छैन भन्ने लाग्थ्यो। अब समस्या मैले डाक्टरको के देखेँ भने म पछि मेडिकल सुपरिन्टेन्डेन्ट भएँ। मेडिकल सुपरिन्टेन्डेन्ट हुनुभन्दा अगाडि के पऱ्यो भने अस्पतालमा यति धेरै लोड भयो कि त्यो लोडले चाहिँ नि भरतपुर अस्पताल मात्रै यो क्षेत्रको अस्पताल थियो नि त, कुनै अस्पताल थिएनन्। पहाडका लमजुङ, तनहुँ, गोर्खा, धादिङ सबै जिल्लाहरू, नवलपुर, मकवानपुर सबै हेर्नु पर्थ्यो। अनि डाक्टरहरू अति लिमिटेड छन्, तलब चाहिँ नि 8,000 10,000 छ। अनि हामीले विस्तारित अस्पताल सेवा सुरु गरौँ भनेर भरतपुर अस्पतालमा सुरु गरेँ मैले, विचार गरेँ मैले विस्तारित अस्पताल सेवा सुरु गर्नु पऱ्यो भनेर विचार गरिसकेपछि अनि अब त्यो अलिकता महँगो हुने भयो। सरकारीमा सिजेरियन सेक्सन त 2,000 रुपियाँ लिन्थ्यौँ। अब विस्तारित अस्पताल सुरु गऱ्यो भने 5,000 लियो भने कमसेकम डाक्टरलाई 1,500 आए पनि आओस्, कमसेकम भयो भने अब एउटा एपेन्डिक्स गर्दाखेरि 1,500 2,000 आयो भने त्यो बेला उसलाई राम्रो हुन्थ्यो। बिरामीलाई पनि अब 2,000मा गरेकोलाई 3,000 थप्दा अरू त केही महँगो भएन, बिरामीले पनि टाइममा सेवा पाउँथे, आजको भोलि राखिन्न थियो।
भएन।
भनेर गर्न सुरु गर्दा त्यति बेला राजनैतिक पार्टी र चाहिँ पत्रकारहरूले अब विरोध गर्नुभयो र तर पनि मैले छोडिनँ, एकचोटि दुईचोटि विरोध गर्नुभयो, तेस्रोपल्ट चाहिँ सबैजना सहमत भएर तपाईँहरूले चाहिँ यसो गरेर सधैँ दुःख पाइरहने कि बिरामीको मर्ने कि, यसो गर्दाखेरि डाक्टरलाई राख्न सकिन्छ भनेपछि त्यो कुरा सुरु भएर भरतपुर अस्पतालमा चाहिँ अनि विस्तारित अस्पताल सेवा EHS सुरु भएको थियो, जुन अहिले अत्याधिक छ। जुनियर नयाँ नयाँ आएका डाक्टरहरूले चाहिँ अब त्यो गर्नुभएको छ। आउने बित्तिकै बाहिर क्लिनिक चल्दैन के हुन्न, कमसेकम उहाँलाई चाहिँ बस्ने खाने यो तलबले त बस्न खान बस्न सकिन्न नि त, त्यो चाहिँ नि अब उहाँहरूले गर्नुभएको छ भनौँ न, पाउनु भएको छ, त्यो चाहिँ मैले नै सुरु गरेको थिएँ।
धेरै धेरै धन्यवाद सर। मैले पनि सुनेको छु यो EHS फाइदा डाक्टरहरूको लागि पनि अलिक सजिलो, अलिकति राम्रो र बिरामीहरूलाई पनि सेवा अलिकति छिटो रूपमा दुरुस्त रूपमा आउनु भनेको धेरै नै भाग्यमानी कुरा हो सर। धेरै धेरै धन्यवाद सर। अब बिरामीको चेतनाको बारेमा कुरा गर्न मन लाग्यो, किनभने जुन हिसाबमा तपाईँले त्यतिखेर सुरु गर्नुभयो र अहिलेको अवस्था छ, अहिले त मल्टिमिडिया इन्टरनेटको जमाना छ, त्यतिखेर र अहिलेको बिरामीको चेतना स्तरमा सरले कतिको फरक पाउनु भएको छ सर?
चेतना स्तर त धेरै राम्रो बढ्यो भनौँ न। त्यति बेला बिरामीलाई हामीले भनेपछि उनीहरूले क्वेसन गर्दैनथिए, तपाईँ अपरेसन गर्नुपर्छ भने गरिहाल्नुहुन्थ्यो। अब कसैले पनि अब बिरामीप्रति नराम्रो व्यवहार गर्दैन थिए, भ्याउँदैन थिए भनौँ न, भ्याउँदैन त्यो कुरा हुँदैन थियो, जे गर्नुपर्छ गर्दै गर्थे।
हो
अनि अब सानो सानो गल्तीहरू भयो भने पनि मान्छेहरूले चाहिँ त्यसलाई मेरो भाग्यले त हो भन्ने हुन्थ्यो। अहिले जस्तो सानो घटना हुने बित्तिकै डाक्टरलाई कुटपिट गर्ने, डाक्टरलाई लखेट्ने, अब स्वास्थ्य कर्मीमाथि हान्ता मतलब मारपिट गर्ने, गाली बेइज्जत गर्ने कामहरू त्यो बेला चाहिँ हुँदैन थियो।
हो
अब अहिले चाहिँ त्यो कुरा चाहिँ सचेतना भयो हुँदाहुँदै अलिकति नेगेटिभ सचेतना बढी भयो कि भनेर चाहिँ लाग्छ।
सर। अब यसमा हामी डाक्टरहरू पनि कतै चुकेका छौँ कि हजुरले त्यस्तो केही लाग्छ कि?
अब मलाई चाहिँ के लाग्छ भने अब त्यही मतलब यही पपुलेसन अलिअलि बढेको, पपुलेसन बढेको छ। अब मान्छेहरू त्यति बेला उपचार गर्न आउनुहुन्न थियो, घरमै मर्नुहुन्थ्यो भनौँ न, घरमै बिरामी हुन्थ्यो, मर्नुहुन्थ्यो, धामी झाँक्रीमा जानुहुन्थ्यो।
हो।
अहिले चाहिँ प्रायः जसो सबै बिरामीहरू उपचार गर्न आउनुहुन्छ। आउँदाखेरि अब लोड त तुलनात्मक बढेको छ, तर त्योभन्दा पनि हामीले चाहिँ नि के साँच्चै हामीले इमान्दारीपूर्वक काम गरेका छौँ भनेर डाक्टरहरूलाई सोध्यो भने व्यक्तिगत रूपमा तपाईँले काम गरेको मैले पनि अहिले पनि सोध्ने गरेको छु। सोद्धाखेरि उहाँहरूले काम गरेको छु भनेर केही डाक्टरले चाहिँ नि अनि मैले राम्रैसँग काम गरेको छु भन्न सक्नुहुन्न। त्यो भन्न मतलब त्यो भनेको मतलब चाहिँ नि उहाँहरूले चाहिँ नि आफ्नो ड्युटीमा चिटिङ गर्नुभएको छ, ठग्नु भएको छ भन्ने हुन्छ। सबै होइन, केही मान्छे मरेर गर्नुभएको छ, तर सामान्यतया हामीले बिरामी डाक्टर भइसकेपछि यो पैसामा आउने बित्तिकै पैसा चाहिने कुरा त छ, तर पैसा पाइन भनेको कारणले बिरामीको उपचार गर्न चाहिँ नि पैसा चाहियो भनेर चाहिँ नि हामीलाई तलब बढाउनु पर्यो, तलब चाहियो भनेर माग गर्न जायज छ, तर त्यो भइहालेन भने, आइहालेन भने पनि त्यो कारणले बिरामीलाई चाहिँ नि हामीले दुःख दिनु चाहिँ हुँदैन र त्यस्तो कुरा यदा कदा त्यस्तो कुरा सुनिन्छ, त्यसलाई चाहिँ हामी सुधार गर्नुपर्छ।
एथिकल कन्सिडरेसनबाट डिभिएट हुन भएन होइन सर? डाक्टरको बेसिकली मोरालिटी बिर्सिन भएन भन्ने कुरा एकदमै धेरै इम्पोर्टेन्ट छ सर।
भएन भएन भएन, बिर्सिनु भएन।
फेरि वर्तमानबाट भूतकालमै जाउँ, किनभने मैले भने हजुरको अनुभवै मेरो लागि एकदमै धेरै इम्पोर्टेन्ट छ सर। अब यो मास्टर्स गर्ने डिसिजन कसरी सरकारले गरायो कि हजुरले आफैले खोजेर म जान्छु भन्नुभयो कि कसरी चुज गर्नुभयो सर यो विशेषज्ञता हजुरले?
यस्तो छ, हाम्रो पेसामा हाम्रो बेलामा कुरा गर्दा त हामीले चाहिँ नि अब मैले अब 32 सालमा SLC गरेँ। त्यसपछि अब लक्किली एकजना टिचरले चाहिँ महाराजगञ्ज क्याम्पसमा चाहिँ नि HA पढाइ हुन्छ, तैँले राम्रो पढिस्, HA पढिस् भनेदेखि अब डाक्टर पनि भन्न सक्छस्, होइन भनेदेखि त हेल्थ असिस्टेन्टको जागिर पाउँछस्, जागिर पाएपछि तेरो परिवार पाल्छस्, अब बसाइ मेरो पर्वतमा हो।
ए
अनि त्यसो भए हुनाले उहाँले चाहिँ नि तैँले त्यहाँ गएर पढ भनेर दिनुभयो। पछि म गएर नाम निक्ल्यो, लक्किली नाम निक्ल्यो, त्यसपछि पढेँ मैले। अब पढिसकेपछि त्यहाँ सबै छात्रवृत्ति हामीलाई पुग्ने खर्च दिन्थ्यो, हुन त त्यो बेला महिनाको 150 रुपियाँ दिन्थ्यो, त्यसले होस्टेल बस्ने, खाने, किताब किन्ने सबै कुरा पुग्थ्यो हामीलाई, त्यस कारण त्यसरी पढियो।
ए
अब पास गर्ने बित्तिकै त्यति बेलाका पञ्चायती काल थियो, पञ्चायतमा चाहिँ सांसदहरू चाहिँ को हेल्थ कसले पास गर्छ HA र अनि आफ्नो जिल्लामा लान पाइएला भन्न माननीयहरू, तत्कालीन माननीयहरू हामीलाई खोज्दै महाराजगञ्ज आउनुहुन्थ्यो। असो जाँच सकियो भने जमाना थियो, जागिरको लागि हामीलाई कुनै समस्या थिएन, जागिर दिनुहुन्थ्यो, जागिर पाइहालिन्थ्यो।
ए जमाना त्यस्तो थियो।
अनि सरकारले के नियम बनाइदिएको थियो भने 3 वर्ष अब हेल्थ असिस्टेन्ट भएर स्थायी सेवा गरेपछि मात्रै MBBS पढ्न पाइने भन्ने नियम थियो।
ए
मतलब छात्रवृत्ति पाइने, पढ्न त पाइने तर चाहिँ स्कलरसिप जागिरलाई कन्टिन्यू गरेर पढ्न नपाइने, चाँडै पढ्यो भनेदेखि चाहिँ आफ्नो खर्चले पढ्नु पऱ्यो। 3 वर्ष स्थायी सेवा भयो भने अध्ययन विधै पाउने, जागिरै हुने, पुरै तलब पाउने थियो।
ए
अनि मैले चाहिँ अब म जुम्लामा काम गर्थेँ हेल्थ असिस्टेन्ट भएर, जुम्ला हिँडेर जानु पर्थ्यो, सुर्खेतबाट जुम्ला हिँडेर जानु पर्थ्यो।
3 वर्ष बस्नुहुन्छ जुम्लामा? ओ my God.
अनि म चाहिँ 2 वर्ष थायी भएपछि आएँ काठमाडौँ। काठमाडौँ आइसकेपछि अब मैले इन्ट्रान्स दिनु भनेर आएँ, तर मैले पछि सोचेँ मेरो नाम निक्लिहाल्यो भने म त 3 वर्ष नपुगी त अध्ययन विधा पाउँदैन, म त एक वर्ष मैले अध्ययन विधा नपाएपछि त यो 5 वर्ष MBBS पढ्न सक्दिनँ भनेर जुम्लाबाट हिँडेर सुर्खेत हुँदै आएर म इन्ट्रान्स नदिकन फर्केँ।
अर्को साल 3 वर्ष पुगेपछि फेरि आएर धेरै नाम निकालेर पढायो। हेर्नुहोस्,
भनेपछि 3 वर्ष जुम्लामा बिताउनु भयो सर?
2 वर्ष जुम्लामा बिताएँ, अर्को 1 वर्ष सल्यानमा बिताएँ।
मैले 2016 सनमा एमबिबिएस सकाएँ सर। 16 पछि 2017मा चाहिँ मैले पनि छात्रवृत्ति कराउन पढेको। त्यसपछि मैले चाहिँ आफैले छानेर मुगुको कोटडाँडा भन्ने ठाउँमा गएर 1 वर्ष काम गरेको सर। अब त्यो 2016को कुरा हो, आजभन्दा धेरै अगाडिको कुरा पनि होइन। अब त्यतिखेर मैले जे देखेँ मुगुमा त्यो म भनिसाध्य छैन कि। अब मलाई खास तपाईँको त्यतिखेरको जुम्लाको स्टोरी सुन्न मलाई, जब चाहिँ हजुर पुग्नुभयो, जब हिँडेर जानुपर्छ सुर्खेत, कति दिन लाग्छ जुम्ला जान?
सुर्खेतबाट जुम्ला जाँदाखेरि त्यति बेला चाहिँ नि दैलेख हुँदै जाने, दैलेख हुँदै महाबुलेख कटेर जाने।
यता दैलेखबाट हुँदै जानुहुन्थ्यो हजुरहरू, महाबुलेक कटेर?
त्यति बेला जाने सामान्यतया 5 दिनमा, छिटो हिँड्ने मान्छे 5 दिनमा पुगिन्थ्यो। अनि प्लेन पनि अब म हप्तामा 2 चोटि काठमाडौँबाट प्लेन जान्थ्यो। प्लेन जाने भयो भने 2 महिना 3 महिना अगाडिदेखिको डेट लिएर प्लेनको बुक गरेपछि प्लेन पाइन्थ्यो। र चाहिँ सरकारी कर्मचारी र सरकारी कोटा भनेर हरेक प्लेनमा 2टा सिट चाहिँ नि सरकारले सिडिओको हातमा हुन्थ्यो।
ए
सिडिओलाई भनेपछि अब 2टा सिट पहिल्यै बुक गरेपछि सिट पाइन्थ्यो भनौँ, त्यसरी प्लेनमा गइन्थ्यो। प्लेन नपायो, कुनै अर्जेन्ट भयो भनेदेखि चाहिँ अब हिँडेरै आउनु पऱ्यो। अब त्यति बेलाको चलन अहिलेका मान्छेहरूलाई त यो इतिहासै जस्तो लाग्छ। हामीहरूले चाहिँ चिठी पठाउने हो, चिठी लेखेर पठाउने हो।
हो नि, हो नि।
त्यो चिठी चाहिँ नि गएर घरमा पुगेर अनि त्यसपछि 1 महिनापछि पुग्छ चिठी, 1 महिनापछि फर्केर त्यो चिठी आएर 2 महिनामा खबर पाइन्छ, सन्चो बिन्चो खबर पाइन्छ।
अहिले त सपना जस्तो लाग्छ होला सर, होइन यो कुरो?
अहिले त एकदमै एकदमै मलाई नै आफूलाई नै सपना जस्तै भयो नि त। दियोस् अहिलेका मान्छेहरूले त्यो कुरा सुन्दाखेरि राम्रै लाग्छ भने यस्तो पनि नेपाल रहेछ है भन्ने हुन्छ।
त्यही त हो नि।
त्यो त्यस्तो अनुभव त्यस्तो चाहिँ धेरै भयो भनौँ न।
एक्ज्याक्टली। जुम्लामा कहाँ बस्नुभयो सर? खलङ्गामै बस्नुभयो कि?
खलङ्गामा म केही समय बसेँ। म जुम्लाकोट हेल्थ पोस्ट भन्ने छ, त्यो तातो पानीबाट दक्षिणपट्टि माथि डाँडामा पर्थ्यो। म हेल्थ पोस्टमा बस्नुपर्ने।
ए
अनि त्यो चाहिँ 6 महिना चाहिँ बाटोले जान मिल्दैन थियो, हिउँले 6 महिना रोक्थ्यो, बाटो रोक्थ्यो। 6 महिना म खलङ्गै बस्थेँ। खलङ्गै बस्दाखेरि लक्कीले के भयो भने त्यति बेला पञ्चायती शासनमा चाहिँ अञ्चलाधीश भन्ने हुन्थ्यो, अञ्चलभरि हेर्ने र सामान्यतया अञ्चलको राजा हो, अञ्चलको राजा नै हो, उसको बोली नै शासन हुन्थ्यो।
हजुर। ए अँ अँ
राजाले त्यसरी नियुक्ति गर्नुहुन्थ्यो सबै अञ्चलमा एक एकजना। त्यति बेला एकजना अञ्चलाधीश हुनुहुन्थ्यो। अनि अञ्चलाधीशले अञ्चल घुम्ने भने हुनाले म चाहिँ नि उहाँसँग 3 महिनासम्म अब कर्णाली अञ्चलको सबैजसो जिल्लाको धेरै भागमा, रोल्पाको छर्का भोट बाहेक अरू सबै भागमा म पैदल हिँडेर पुगेको छु।
बाबा
त्यो कटेर चाहिँ हुम्लाबाट सिमीको त्यो यारी लेक कटेर म मानसरोवरसम्म त्यो बेला हिँडेर गएको छु।
अँ ओ my God. Sir यो कति वर्षको उमेरको कुरा हो सर यो हजुरको?
त्यति बेला त म 20 वर्षको थिएँ।
20 वर्षको युवा हुनुहुन्थ्यो त्यतिखेर, जब खुट्टामा पनि जाँगर मनमा पनि जोस होइन सर?
एकदमै जाँगर थियो।
त्यो अलिक सम्झिँदा त सबै कुरो सपना जस्तो लाग्ने भइहाल्यो। त्यसपछि आएर सर यो मास्टर्सको यात्रा पनि अलिकति सुनाउनु सर, हजुरले टिचिङमा गर्नुभएको आफ्नो यात्रा।
अब त्यसपछि गएर अब के भयो भने अब म परासी डाक्टर भएर एकचोटि परासी यहाँ हाजिर भइसकेपछि परासी गएर बसेँ। अब परासीमा त अब त्यो डाक्टर ठुलै मान्छे हो कि जस्तो हुने, डाक्टर नहुने ठाउँमा डाक्टर बसिसकेर अलिअलि सेवा पनि गर्ने, हामीलाई चाहिँ एपेन्डिक्स, हर्निया, हाइड्रोसेल, प्लास्टर फ्र्याक्चरहरू पनि कहीँ जाने ठाउँ थिएन, जस्तोसुकै प्लास्टर पनि हामीले चाहिँ रिपेयर मतलब रिडक्सन गर्नु पर्थ्यो, गरिन्थ्यो। बाङ्गो भए पनि मान्छेले कुरा गरिदिन्थ्यो, हामीले अपरेसन गर्न जानेकै थिएनौँ, त्यसो गर्ने हुन्थ्यो। त्यहाँ 4 वर्ष बस्दाखेरि म चाहिँ के ठुलै मान्छे हुँ कि जस्तो चाहिँ नि जसले पनि सिडिओ एसपी जसले पनि अब भनौँ त्यहाँ भएका अधिकारीहरूको चाहिँ नि अलिकता चाहिँ राम्रै रेस्पेक्ट गर्थे सबैजनाले।
डाक्टर साहब भन्ने।
अब भनौँ न 48 साल म 52 सालमा छोडेँ। अहिले पनि परासी जाँदाखेरि त्यो बेलाका मान्छेहरूले मलाई सम्झिरहनुहुन्छ परासी अस्पतालमा जाँदाखेरि। अनि त्यहाँ बसेँ, पछि चाहिँ यही पढ्ने कुरा भयो, साथीहरू पढ्न गए भन्ने भयो, फेरि थिएन नि त। 52 सालमा पहिलोचोटि खुल्या त हो नि, एमडी खुलेकै 52 सालमा, त्यति बेला एमडीको कुरै हुन्थेन नि त केही त्यस कारण एमडी पढ्ने कुरा चाहिँ नि त्यो पनि हाम्रो लागि नौलै जस्तो थियो नि त।
ए ए हजुर।
हामीले हेल्थ असिस्टेन्ट गर्दा पनि एमबिबिएस थिएन, हेल्थ असिस्टेन्ट गऱ्यौँ।
ए अँ
भर्खर 36 सालमा मैले हेल्थ असिस्टेन्ट सकेँ, 35 सालमा पहिलो ब्याच भएको थियो नि। हामीले चाहिँ डाक्टर हुने, एमडी हुने, डिएम हुने भन्ने त त्यति बेला सोचाइ नै हुन्थेन।
ए थिएन हो।
अनि त्यसपछि म भरतपुर आएँ। भरतपुर आइसकेपछि त सबैजसो यहाँ चाहिँ विशेषज्ञ हुनुपर्ने कुरा थियो। अनि त्यसपछि जाउँ भने गएपछि नाम निक्ल्यो, अब यहीँ नेपालमै टिचिङमै, अनि त्यसरी पढियो।
त्यतिखेर त विदेश जाने कोलम्बो प्लान, रसिया प्लान के के पनि हुन्थ्यो होइन सर त्यो बेलाको कुराहरूमा?
यस्तो हुन्थ्यो खास गरी त्यो बेला चाहिँ नि अलिकता चाहिँ अब त्यो पञ्चायतको चाहिँ नि नराम्रो पक्ष भनौँ न, अलिकता चाहिँ नि चिने जानेका मान्छे, दरबारसित नजिक भएका मान्छे, मन्त्रीहरूका नजिक भएका मान्छेहरू यसरी ओपन सिट नगरिकन आफै आफै जान्थे, बाहिर सिट आउँदैन थियो।
ए हजुर।
कोलम्बोको सिट भर्खर चाहिँ आउनु 42-43 सालतिर होला कोलम्बो सिट आएर इन्जिनियरिङमा, डाक्टरको त मैले थाहा भएन, इन्जिनियरिङमा गएको चाहिँ मलाई थाहा छ।
अब सर हजुरले भनिहाल्नु भरतपुर जिल्ला अस्पतालमा जब म एक्लै डाक्टर थिएँ बाट तपाईँको जर्नी सुरु भएको भरतपुर अस्पतालमा देखि तपाईँ मेडिकल सुपरिन्टेन्डेन्टसम्म आइपुग्दा भरतपुर अस्पतालले कस्तो छलाङ लियो सर? त्यो त हजुरले पक्कै एकदम पर्सनल्ली देख्नु भएको छ नि त।
पर्सनल्ली चाहिँ एकदमै एकदमै देखेँ मैले। म चाहिँ अस्पतालको चाहिँ मेडिकल सुपरिन्टेन्डेन्ट हुँदा मैले सुरुदेखि 50 सयदेखि मलाई थाहा छ, 50 सयदेखि थाहा छ। त्यसपछि अस्पतालको विकास गरौँ, अस्पताललाई बिरामीको चाप बढ्यो गरौँ भन्ने विचारमा आफूलाई चाहिँ भावना भयो। म चाहिँ नि अब पहिला हाम्रो पालि 8औँ त 9औँ त अनि 10औँ 11औँ हुन्थ्यो। अनि सरकारले चाहिँ नि विभिन्न किसिमले बहुदर आइसकेपछि त्यो नियम कानुन परिवर्तन गर्दाखेरि म चाहिँ मेडिकल अफिसरै 16 वर्षमा हुनु पऱ्यो, प्रमोसन भएन।
ए
प्रमोसन भइसकेपछि अब मेरो एक्टिभिटी चाहिँ नि अलिकति म आफूलाई चाहिँ अलिकति काम गर्ने खालकै थिएँ भन्ने लाग्छ। म चाहिँ नि 9औँ तह हुने बित्तिकै 11औँ तहको पनि 4-5 जना डाक्टर हुन्थ्यो, तिमी हाकिम हौ भनेर चाहिँ मलाई मन्त्रालयमा प्रस्ताव आयो।
ए ए
तर मैले आँट गरिनँ, किनभने अब सकिन्छ सकिन्न चलाउनलाई, आफू म 11औँ तहको काम गर्दाखेरि म 9औँ तह भएको मान्छेलाई सकिन्छ सकिन्न भन्ने भयो। एक वर्ष मैले त्यहाँनिर म सक्छु सक्दिनँ भन्ने मैले आफूले आफूले प्र्याक्टिस गरेँ भनौँ न, आफूले चिनेका डाक्टरसित सबैसित कुरा गरेँ, समाजमा पनि कुरा गरेँ। त्यो मेडिकल अफिसरै म चाहिँ मतलब सुपरिन्टेन्डेन्ट नहुँदै मैले त्यो काम गरेको थिएँ जुन EHS सुरु गर्न लागेको थिएँ, मेरै प्रेसरमा EHS कार्यक्रम भएको थियो भने मैले सकेँ भन्ने भयो।
अँ ए
सबैसित कुरा गर्दै जाँदाखेरि सबैजसो मान्छेहरू आफ्नो व्यक्तिगत काम व्यक्तिगत कमाइमै लाग्दा रहेछन्, व्यक्तिगत काम बाहेक अरू संस्थाको डेभलपको लागि र चाहिँ देशको डेभलपको लागि भन्ने मान्छे कमै, हाम्रो धेरै थोरै मान्छेले त्यस्तो सोच्दा रहेछन्, मेरो विकास हुनुपर्छ धेरै भन्ने। मलाई चाहिँ यो कसरी अस्पताल बनाउने भन्ने कुराहरू भयो र त्यसपछि म त्यो कुरामा लागेँ। लागिसकेपछि एक वर्ष विचार गरिसकेपछि एक वर्षपछि धेरै सिनियर डाक्टरले सोधेँ, म मेडिकल सुपरिन्टेन्डेन्ट भए के होला भनेर सोधेँ, ठिकै छ तिमीले गर्न सक्छौ भने। अनि त्यसपछि मेरो भयो मेडिकल सुपरिन्टेन्डेन्ट भएँ। अनि भइसकेपछि चाहिँ नि जे होस् न त्यसपछि मैले अहिले भरतपुर अस्पताल जुन भएका छन् अस्पतालहरू चाहिँ नि त्यो ठुला भवनहरू बनेका छन्, धेरै कुराहरू धेरै सेवाहरू चाहिँ नि ICU NICUदेखि लिएर त्यो वृद्ध वार्ड के के ती वार्डहरू विभिन्न वार्डहरू चाहिँ पोषण वार्ड मेरो पालामा सुरु भएको थियो। जे काम गर्न पऱ्यो नि मन्त्रालयले भरतपुर अस्पतालमा चाहिँ गएर हेर न कसरी सुरु गर्ने र केही गर्न उसलाई नयाँ काम योजना आयो भने कोही कसैले पनि गर्दैन, सकिन्न, हाम्रोमा त छैन, मान्छे छैन कसरी गर्न सकिन्छ भन्ने हाम्रो एटिच्युड छ। मान्छे छैन भने कसरी मान्छे ल्याएर गर्ने त भनेर सोच्ने अलग कुरा भयो नि त, छैन भनेर बहाना गर्न त सकियो, तर यो काम गर्नलाई के गर्यो भने गर्न सकिन्छ त भनेर सोच्यो भने त उपाय निस्किन्छ नि।
हो एक्ज्याक्टली।
अनि त्यसरी सबै कामहरू सुरु गर्न सकियो। र मन्त्रालयले त्यति बेला चाहिँ नि म मेडिकल सुपरिन्टेन्डेन्ट हुँदाखेरि देशभरिका मेडिकल सुपरिन्टेन्टलाई भरतपुर अस्पताल गएर हेर न अस्पताल कसरी सञ्चालन गर्नुपर्दो रहेछ, कसरी सञ्चालन गर्नुपर्दो भनेर भन्नुहुन्थ्यो।
ए नमुना अस्पताल।
र मैले मेडिकल अफिसर छोड्दाखेरि अब सुविधा सम्पन्न 600 बेडको अस्पताल भएको थियो। त्यो चाहिँ नि मैले जे होस् न गर्न चाह्यो भने नेपालमा जे पनि हुनसक्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ कि चाहन पऱ्यो, लाग्न पऱ्यो, तर दुःख हुन्छ।
विश्वास छ।
गयो तपाईँलाई सबैले नेगेटिभ कुरा गर्छ, सबैले हुँदैन कहाँ हुन्छ भन्छ, जसको पनि त्यस्तै छ, नयाँ काम गर्न सबैजना डराउँछन्, गर्न चाहँदैनन्, चलिरहेको छ भन्ने छ। त्यसै गरेर हामी पछिको हामीले नै गर्ने हो। भरतपुर अस्पतालको चाहिँ सरकार प्रमुख भनेकै मै हो। नेपालको सरकार कुरा गर्दा भरतपुर अस्पतालको त जो हाकिम हो त्यही हो नि त, जुन अफिसमा त्यही हाकिम हो, त्यस कारण म यहाँको सरकार प्रमुखै हो भन्ने किसिमले चाहिँ नि कुरा गरेर अनि त्यसको लागि गर्नै पर्छ भनेर लागेपछि अब पार्टीका मान्छेहरूले पनि सहयोग गर्न बाध्य हुन्छन् नि त, यो व्यक्तिगत काम होइन भनेर।
हो नि सर। हो हो।
त्यस कारणले त्यो गर्न सकिँदो रहेछ र गर्न सकियो पनि।
हामी चाहिँ वाइ भन्दा पनि why not भनेर सोच्नुपर्छ भन्ने हो।
होइन हो नि,
र सरको यो गफबाट मलाई चाहिँ के लाग्यो भने म र मेरो भन्दा पनि हामी र हाम्रो भनेर हामी अगाडि बढ्यौँ भने समाज र राष्ट्र त्यसै पनि राम्रो हुन्छ, होइन सर?
हो नि।
हजुरको कुरो यही नै मलाई मन पऱ्यो सर। सर अब अझै अर्को कुरो मैले के सोध्न चाहेँ भने अहिलेका भर्खर MBBS graduate जो हुँदैछन् डाक्टरहरू, कति सपना लिएर डाक्टर बन्दैछन्, तिनीहरूलाई के भन्न चाहनुहुन्छ सर? के गर्दा उहाँहरूलाई ऊर्जा दिनुहोस् न सर केही भनेर।
अब मुख्य कुरा डाक्टरी पेसामा आउनुभन्दा अगाडि, म सेवा गर्ने नै हो भन्ने कुरा बुझ्नै पर्छ। त्यो मान्छे जो मान्छे कोही मान्छे छन् सम्पन्न हुनुहुन्छ, टन्नको सम्पत्ति जति पनि सम्पत्ति जति खर्च गरे पनि सम्पत्ति छ, तर डाक्टर हुन आउनु भएको छ। डाक्टर हुन आइसकेपछि मैले उहाँहरूलाई भन्ने गर्छु, डाक्टर हुन आइसकेपछि त तपाईँले यो पेसा गर्छु भनेर आएको नि त, तपाईँले यो पेसा गर्छु तपाईँले आएर नगर्दाखेरि त त्यो पेसा त अर्को मान्छेले गर्थ्यो नि त, तपाईँको ठाउँमा अर्को आउँथ्यो नि त, त्यो त ल हो नि, तपाईँ त्यसले त्यो एउटालाई गुमाइसक्नु भयो।
हो नि, डिजर्भिङ क्यान्डिडेट कोही हुन्थ्यो। हो।
त त्यस कारण तपाईँ यो पेसामा आइसकेपछि तपाईँको घरमा के छ कसो मतलब छैन, तपाईँले बिरामीको सेवा गर्नुपर्छ, तपाईँले गर्नुपर्छ काम। त्यसो गर्दा अल्टिमेटली नोक्सान हुँदैन। मैले अब सरकारी अस्पताल छोडेको पनि 10 वर्ष 11 वर्ष भयो, तर पनि मैले त्यति बेला गरेको इमान्दारिताको कारणले अहिले चाहिँ नि अब मान्छेहरू खोज्दै सोध्दै दुईवटा कामहरू चाहिँ नि मैले अब सामान्यतया चाहिँ मैले के भने अब धार्मिक आस्था भएको हुनाले गर्भपतनमा मैले प्रोत्साहित गरिनँ।
ए
गर्भपतन चाहिँ नि अब यहाँ पछि एउटा यहाँ चाहिँ नि एउटा संस्थाले चाहिँ गर्भपतन सुरु गर्यो आएर मेरी स्टफले, अब उसले चाहिँ संसारभरि त्यस्तो गर्दो रहेछ। मैले चाहिँ यो गर्भपतन गर्नु हुँदैन भन्ने किसिमले र उनीहरूको पनि मैले आफ्नो तर्फबाट चाहिँ यो गर्नु हुँदैन भनेर विरोध गरेँ। पछि लिगल ऐन पनि आयो, 60 सालतिर ऐन आयो, गर्भपतन गर्न पाइन्छ 12 हप्तासम्मको भनेर आयो। मैले चाहिँ नि मान्छेहरूलाई चाहिँ अब गर्दै नगर्ने मान्छे, गर्न नपर्ने मान्छेहरूलाई मैले गर्भपतन नगरी छोड्दैन भनेपछि म स्त्रीरोग विशेषज्ञ भएको हुनाले मैले चाहिँ नगरेँ भने त्यति बेला चाहिँ डाक्टर कम हुन्थ्यो, मान्छे बाहिर गएर तपाईँको स्टिक युट्रसमा स्टिक लट्ठी हालेर पनि अनि गर्भपतन भएर मर्ने अवस्थामा आउने, कतिपय मर्ने, अहिले पनि कहिलेकाहीँ सुनिन्छ गर्भपतन गर्न चाहिँ अवसर नपाएर मान्छेहरू मरिरहेका छन्।
आउँदै हो। हो नि सर, सेप्टिक एबोर्सन त एकदम कमन हो।
त्यस्तो घटना धेरै देखिया हुनाले पछि मैले पनि गर्न पर्ने नगरी नहुने मान्छे जसले चाहिँ इलिगल प्रेग्नेन्सी छ, अब त्यस्तो मान्छेहरूलाई बचाउनुको लागि चाहिँ अब आफू पनि बच्ने किसिमले चाहिँ मैले गरेँ। त्यति बेला चाहिँ अनि नगऱ्यो भनेदेखि उनीहरूको ज्यानै जान सक्थ्यो नि। अब अहिले पनि हेर्नुहुन्छ भने सबै तपाईँलाई सुनाइहालौँ, गत महिना मात्रै वैशाखमा मात्रै 3 जना महिलाहरू, एकजना दुबईबाट, एकजना मलेसियाबाट र एउटा साउदीबाट कसैको घरमा काम गर्न, विदेशमा काम गर्न गएको कारणले प्रेग्नेन्ट भएर आए। त्यो त हाम्रो कमजोरी हो नि त। यो देशले उनीलाई रोजगारी दिन सकेन, रोजगारी नसकेपछि उनीहरू रोजगारी सक्दै इलिगल बाटो पनि गयो भने लिगल बाटो पनि एउटा घरमा एउटा केटी मान्छे कसैको घरमा विदेशमा काम गर्न गएपछि ऊ सुरक्षित हुन्छ भन्ने त सामान्यतया चाहिँ हुँदैन नि त।
एक्ज्याक्टली सर, हो त। हुँदैन एकदम।
अब तिनीहरू प्रेग्नेन्ट गर्न आएपछि तिनीलाई गर्ने कि नगर्ने, एबोर्सन गर्ने कि नगर्ने? नगऱ्यो भने त उसलाई सुसाइडै गर्नुपर्छ हेर्नुहोस्, किनभने समाजबाट बर्बाद हुन्छ।
हो,
अनि त्यो बच्चा कहाँ जान्छ, त्यो बच्चाको अवस्था के हुन्छ भोलि?
बाध्यात्मक परिस्थिति।
न त्यसको बाउ न आमा छ तर छैन, हाम्रो कानुनले फेरि अप्ठ्यारो छ, अहिले त बिस्तारै सुधार आउँदैछ। यस्तो यस्तो कुराहरू पर्दाखेरि चाहिँ मैले एबोर्सन गरेँ। होइन भने मैले मान्छेलाई अहिले पनि आज पनि कोही मान्छेको बिहा गर्ने बित्तिकै मेरो क्यारियर बनाएको छैन, मेरो चाहिँ जागिर भएको छैन, म क्यारियर बनाएर मात्रै बिहा गर्छु भनेर, मतलब बच्चा पाउँछु भनेर आउनुहुन्छ। अनि मैले बच्चा नपाउँदा पाउँदाखेरि फाल्दाखेरि पनि नराम्रा कुराहरू, जटिलताहरू यो यो छ, यसो नगर्नुहोस् भनेर भनेका मान्छेहरूले चाहिँ नि कसै धेरै मान्छेले कन्टिन्यू गर्नुभयो भनेपछि केही मान्छेले भनौँ न 10% मान्छेले कन्टिन्यू गर्नुभयो। अहिले ती मान्छेहरू भेट्दाखेरि उनीहरूले तपाईँले चाहिँ नि हामीले फालिसकेको मेरो बच्चा चाहिँ नि यो बच्चा मेरो बच्चा चाहिँ नि तपाईँ त भगवान् हो नि यो बच्चाको भन्नु कसरी भन्ने मैले त बिर्सेँ। हामी चाहिँ बिहा गरेर जोडी भएर चाहिँ हामी जान्थ्यौँ, तपाईँ बच्चा फाल्नुहोस् भन्यो, तपाईँले मान्नु भएन, कन्भिन्स गर्नुभयो, नफाल्नुहोस् भन्नुभयो, फाल्नु भन्नु भएन, अनि मान्नु भएन, पटक पटक गयौँ। अहिले मेरो छोरो इन्जिनियर भएको छ, डाक्टर भएको छ भने एक महिना अगाडि मात्रै म नारायणी सामुदायिक, त्यो नारायणी सामुदायिक होइन कि नारायणी मामीमा गएँ, त्यहाँ 8-10 जना टिचरहरू बाहिर बस्नु भएको रहेछ।
ए
अनि मलाई नमस्ते भन्नुभयो, सबैलाई चिन्ने कुरा नमस्ते भन्यो, डाक्टर भुर्तेल होइन हो भने तपाईँ त मेरो भगवान् हो भन्नुभयो एकजनाले, 10-12 जना हुनुहुन्थ्यो त्यहाँ, किन र सर भनेर भने।
हजुर,
अनि मलाई चिन्नु भएन भने चिन्ने त कुरा पनि भएन।
चिन्ने कुरो भएन, हो नि, हो नि,
अब गएर फेरि बिरामी भएर आउनु र अरू बेला अब तपाईँलाई मैले बिरामीको रूपमा मतलब कुनै मान्छेलाई बिरामीको रूपमा भेट्दाखेरि र अरू बाहिर भेट्दा फरक हुन्छ नि त, बिरामीको उपचारको दृष्टिकोणले हेरिन्छ।
फरक परिहाल्छ नि एकदम सर। हो हो।
अनि किन र भनेको मैले हामी बिहा गरेपछि हामी दुईवटा बुढाबुढी नै टिचर थियौँ, यो बच्चा नराखौँ भनेर हामी गयौँ। अनि तपाईँले चाहिँ नि यो बच्चा फाल्नुहुन्न भन्नुभयो, हामीले पटक पटक कोसिस गऱ्यौँ, मान्नु भएन। अहिले मेरो बच्चा 10मा पढ्छ, नेभर सेकेन्ड भनेर मलाई सुनाउनु भयो कि।
ए हो हो।
त्यो कुरा त सबभन्दा राम्रो भयो नि त। मैले उनलाई उहाँलाई गर्भपतन गरेर 1000-1500 रुपियाँ लिन्थेँ होला, अब त्यसले त मेरो केही हुन्थेन। अहिले म जहाँ जाँदा पनि विदेशमा जुनसुकै देश गयो भने पनि अहिले नेपाली मान्छेहरू म आएँ भनेपछि सोध्नुहुन्छ कहिले मेरोमा आउनुहुन्छ भन्ने, त्यो चाहिँ गुडविल चाहिँ मैले निकै पाएको छु।
एक्ज्याक्टली सर, होइन हजुरको यति लामो एक्सपिरियन्स र हजुरको यो जुन श्रद्धाभाव छ बिरामीप्रति, त्यसले हजुरलाई गुडविल त कति कति छ, त्यो मेरो पनि धन्यवाद सर। अब अलिकति अर्को प्रश्न मैले सोध्न चाहेँ सर, अब जसरी डाक्टरहरूप्रति बिरामीको दृष्टिकोण अलिकति नेगेटिभ एङ्गलमा गएको छ अहिले, अब मिडियाले मात्रै नभएर अनेक थरी घटनाहरूले गर्दाखेरि, अब यसमा बिरामीहरूलाई अलिक सचेत बनाउनको लागि सरले के भन्न चाहनुहुन्छ ताकि डाक्टरप्रतिको दृष्टिकोण अलिकति सुध्रियोस्, अलिक सोझियोस्?
अब सबैभन्दा राम्रो कुरा त हजुरको चाहिँ नि हामीले काउन्सिलिङै धेरै गर्नुपर्छ, टाइम दिनुपर्छ। हामीले बिरामी अब धेरै भिडभाड बाटोमा बिरामी सकौँ भन्ने, भ्याउँ भन्ने किसिमले हामीले काम गर्नु परेको हुन्छ धेरै ठाउँमा। अब त्यसलाई छोडेर अब कुनै अपरेसन गर्नुपर्ने, कुनै जटिल कुरा गर्न अलिकति बढी समय दिएर बिरामीहरूलाई यो यो हुनसक्छ है, यस्तो यस्तो नराम्रो पक्ष हुनसक्छ, तर मेरो हातबाट त भएको छैन, घटना भएको छ, हजुरले पनि सुन्नुभयो होला, घटना पनि सुनाइदिने, उहाँ पनि यस्तो भयो। अहिले मैले अनि भरत टाढ रत्ननगर घटना र हेटौँडा घटना सुनाउँछु नि त। गर्भपतन गर्न आउने मान्छेलाई हेर्नुहोस्, पढेको स्वास्थ्यकर्मी, आफै स्वास्थ्यकर्मी, अनि गर्भपतन गर्ने कारणले बुटुममा मरिन्।
हजुर। हो त नि।
एउटा गर्भवती आमा चाहिँ नि अहिले चाहिँ नि एउटा चाहिँ भोलिपल्ट अपरेसन गरे, भोलिपल्ट भरतपुर जस्तो ठाउँमा रत्नगरमा चाहिँ नि भोलिपल्ट मृत्यु हुन पऱ्यो नि त, टाढीमा हालसालै मृत्यु भयो नि त एउटा सुत्केरीको।
हो हो।
अब यस्ता घटनाहरू चाहिँ नि हुने भए हुनाले यसलाई चाहिँ नि हुन्छ, जहाँ पनि हुन्छ, यसलाई हामीले चाहिँ पहिल्यै नराम्रो कुरा तपाईँहरूलाई नहोस्, मेरो हातबाट भएको छैन भन्न सकिन्न, हाम्रो हातमा छैन, तर अब म राम्रो गर्न जान्ने मान्छे हो, हजुरको विचार भनेर कमसेकम चाहिँ त्यो कुरा भनिदिनु राम्रो हुन्छ।
हो
अस्ति मात्रै हाम्रो एकजना डाक्टरलाई कटारीमा चाहिँ अब नराम्रो घटना भयो नि त, उहाँको केही पनि गल्ती छैन नि।
हो त नि, दुर्व्यवहार भयो, हो नि।
सरकारी अस्पतालमा हाम्रो पनि 20 वर्ष अगाडि हामी कहाँ पनि रिफ्रिजरेटर थिएन, भरतपुर अस्पतालमा रिफ्रिजरेटर थिएन, लास राख्ने ठाउँ थिएन। अब पोस्टमार्टम गर्ने त डाक्टर छँदै छैन नेपालमा, छैन भने ठुल्ठुलो अस्पताल मात्रै छ। मलाई पनि त्यस्तै घटना भएको थियो। मैले चाहिँ नि एकजना मान्छे चाहिँ नि अब मारेको भनेर एउटा केटी मान्छेलाई ल्याउनु भयो यहाँ भरतपुरबाट, अब मारेको भनिसकेपछि ठुलो कुरा भयो।
ए हो नि।
अब सामान्य त हामी घटना भएको गरिरहन्छौँ। अनि मैले भने अब उसलाई त मारेकै लेखिदिनु पऱ्यो, मास आएर मारेको लेख भनेको छ। मैले चाहिँ नि यो मारेको लेख्न त मिल्दैन, जे छ त्यही लेख्ने हो, मार्ने भने भन्नुहुन्न भनेपछि मान्छे जुलुस गर्यो। मैले चाहिँ नि अब यो लास चाहिँ हामीले गर्न मिल्दैन भनेपछि म माथि हातपात भयो। तर अब पछि चाहिँ नि त्यो कुरा जे होस् पुलिसले शान्त गर्यो। शान्त गरेपछि हामीले काठमाडौँबाट चाहिँ नि फरेन्सिक विशेषज्ञ ल्याएर गऱ्यौँ। यस्ता घटनाहरू मान्छेले नबुझेको कारणले भइराखेको छ नि त। यिनलाई बुझाउने कसरी? अब बुझाउन चाहिँ अब भनौँ न कोसिस गर्ने हो। अब खास गरी अब कानुनले नै कन्ट्रोल गर्ने हो। त्यस्ता मान्छेहरूलाई चाहिँ हुनेसाथ सरकारले तत्काल चाहिँ कारवाही गरिदियो भने यो कुरा कम हुन्थ्यो। अब सरकार पनि धेरै हुँदैन।
नजिर त्यही हिसाबको बस्थ्यो सर, होइन?
अब राजनीतिक नेताहरू चाहिँ अब पब्लिकप्रति भन्दा अब कर्मचारीप्रति चाहिँ अलिक नराम्रो दृष्टिकोणले हेर्ने, पब्लिकभन्दा मतलब कर्मचारीभन्दा पब्लिकप्रति नै बढी लोयल भइदिने भएको हुनाले अब उनीहरूलाई ट्याक त्यही बेलै लगेर ठ्याक्क गएर सम्झाइदियो भने त उनीहरू पक्कै पनि गर्दैन नि त। जो मान्छे 10 वर्ष काम गर्यो कटारी अस्पतालमा, अब अहिले हिँड्नु पऱ्यो भनौँ न, त्यो त सुन्दा पनि कति नराम्रो छ नि त।
हो त, एक्ज्याक्टली सर, हो
त्यस कारणले यस्तो कुरालाई कन्ट्रोल गर्न सबैजना लाग्नुपर्छ। नभई त सुकै छैन, हामीले यहाँ काम नगरे त सुकै छैन, तर त्यस्तो हुन्छ भनेर नगरेर पनि भएन। तर अब यसलाई कन्ट्रोल गर्न अब कानुन रूपमा र सरकारले सहयोग गर्नुपर्छ।
सर। धेरै धेरै धन्यवाद सर। सर हजुरलाई धेरै धेरै धन्यवाद यो कार्यक्रममा आइदिएर आफ्नो एकदम अमूल्य शब्दहरू, आफ्नो अनुभवहरू, एक्सपिरियन्सेसहरू सुनाइदिनु भयो। अब जानुभन्दा अगाडि सरको यो अनुभव बिरामीहरूले सरलाई कहाँ भेट्न सक्छन्, कहिले भेट्न सक्छन्, कसरी भेट्न सक्छन् पनि भनिदिनुहोस् न प्लिज।
अब धन्यवाद तपाईँलाई। म चाहिँ अब अहिले चाहिँ सरकारी रिटायर भएको हुनाले मौलाकालिका अस्पतालमा मैले काम गर्छु। अहिले बाइपास रोडमा मौलाकालिका अस्पताल छ। सामान्यतया अहिले अलिक बढी म चाहिँ सामाजिक काममा धेरै बिजी भएको, सामाजिक काम अलिक बढी हिँड्ने भएको हुनाले सधैँ त मलाई अलिक गाह्रो भएको छ। बिरामीहरूले मलाई हरेक दिन भन्नुहुन्छ, कुनै ठाउँमा गएपछि तपाईँ कहिले हुनुहुन्न भनेर गुनासो गर्नुहुन्छ। त्यस कारणले उहाँहरू चाहिँ आउँदाखेरि चाहिँ मलाई फोन गरेर आइदिनु भयो भने उहाँहरूलाई कुर्न पर्ने थिएन भनेर सबैलाई म फोन गरेर आउनु न भनेर भन्ने गरेको छु। अहिले मैले सेवा दिइरहेको ठाउँ चाहिँ मौलाकालिका अस्पताल भरतपुर हो।
हुन्छ सर। सर धेरै धेरै धन्यवाद आजको कार्यक्रममा आइदिनु भयो। म निकै नै कृतज्ञ छु हजुरप्रति र चितवनका भरतपुरका पनि बिरामीहरू तपाईँहरू धेरै नै कृतज्ञ हुनुहुन्छ, किनभने मैले अघि पनि भने बामे सारेर यहाँसम्म ल्याइदिनु भएको छ। अब योभन्दा अगाडिका यात्रामा अरूले नै अगाडि बढाउनु होला, तर तपाईँ यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद sir. Thank you so much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मेरो अनुभवहरूलाई सेयर गर्न मौका दिनुभयो। यसले म तपाईँलाई धेरै समय तपाईँले कोसिस गर्नु पऱ्यो यसको लागि चाहिँ नि मैले अब तपाईँप्रति कृतज्ञ छु। धेरै धेरै धन्यवाद।
Thank you so much sir. हुन्छ, तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँलाई आजको कार्यक्रममा केही समस्या सुझावहरू दिनु छ भने हाम्रो युट्युब सेक्सनमा गएर कमेन्टमा गएर आफ्नो कमेन्ट्सहरू लेखिदिनु होला। हामी त्यही हिसाबले आगामी एपिसोड्सहरूमा करेक्सन गर्नलाई कोसिस गर्नेछौँ। हस् त, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्। Thank you so much.